मूलवासी मंगोलको एकता आजको राष्ट्रिय आवश्यकता। मूलवासी मंगोल उठेमा चोमोलुङ्मा झुक्नेछ, मूलवासी मंगोल हिँडेमा नदीले नाला छाड्नेछ, ज्वालामुखी टेक्नेलाई आगोले पोल्न सक्दैन। पक्कै पनि मूलवासी मंगोलको यो कार्यक्रमलाई, मूलवासी मंगोलको यो वैचारिक क्रान्तिलाई, वैचारिक युद्धलाई असफल बनाउनको निम्ति हामीलाई शासित गर्ने विदेशी शासकवर्गहरूले विभिन्न चाल षड्यन्त्रहरू गरे पनि आज यहाँको यो माहौलहरूले आजको यो कार्यक्रमलाई सफल बनाइरहेको म देख्दछु। सर्वप्रथम धेरै धेरै धन्यवाद छ आजको यस छैटौँ राष्ट्रिय महाधिवेशन कार्यक्रमका सञ्चालकज्यूलाई, आदरणीय आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी आजको यस कार्यक्रमका मुख्य आकर्षक तथा सङ्गठनको मुटु श्रद्धेय प्रेसिडेन्ट, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू तथा प्रदेश सभाबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रदेश अध्यक्षज्यूहरू, साथै आजको यो कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रदेश, जिल्ला, नगर, वडा सम्पूर्ण ठाउँबाट आउनुभएका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण मूलवासी मंगोलको कार्यकर्ता महान योद्धाहरूमा तथा आजको यो कार्यक्रमलाई सुरक्षा दिनुहुने सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, साथै आजको यो कार्यक्रमलाई मुलुकभरि पुर्याउनको निम्ति भिडियो खिच्नुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा म सृजना_गुरुङको व्यक्तिगत तर्फबाट तथा रूपन्देही जिल्ला सभाको साङ्गठनिक तर्फबाट मङ्गलमय भावले भरिएको क्रान्तिकारी जुझारी स्यालो टक्राउन चाहन्छु। स्वीकार्नुहोस् सम्पूर्णमा जय मङ्गोल। आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन कार्यक्रम गर्नको निम्ति उपस्थित भएका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम जुन महाधिवेशन रहेको छ, यो राजनीतिक तर्फबाट एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। किन भन्दाखेरि यो प्रत्येक 5 वर्षमा एकपल्ट आउने महान कार्यक्रम जुन सङ्गठनको रूपमा एकदमै ठुलो हाम्रो चाडपर्व रहेको छ र यो चाडपर्व मनाउनको निम्ति तपाईँ सम्पूर्ण देशभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यो कार्यक्रमलाई अन्तिमसम्म उपस्थिति जनाई आजको कार्यक्रमलाई साथ र सहयोग गरिदिनु हुन म तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्दै हिजोको बन्द सत्रबाट मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको अध्यक्ष तथा नेतृत्वमा चयन हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूलाई पनि उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै अबको दिनमा अबको यो छैटौँ राष्ट्रिय महाधिवेशनले अब देशलाई, हाम्रो मूलवासी मंगोलको यो सङ्गठनलाई राष्ट्रिय दलको रूपमा स्थापित गराउँदछ, मूलवासी मंगोलहरूको हक अधिकारलाई सुनिश्चित गराउँदछ र यो देशलाई विकास तथा समृद्धको लागि अगाडि बढाउने छ भन्ने आशा गर्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै आज मलाई यो ऐतिहासिक क्षणमा केही मेरो दुई चार शब्दहरू व्यक्त गर्न दिनुभएकोमा पनि आयोजक सभालाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरू समक्ष अब ओझेल हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद। जय मङ्गोल।